के छ भने अहिले दरबारीय शक्ति पनि यसो सलबलाइरहेको भन्ने कुरा यसो अब सामाजिक सञ्जाल आदिहरूमा देखिन्छ।
देखिन्छ।
दरबारीय शक्तिले कतिसम्म दम होइन, अब देश चाहिँ सङ्गीन मोडमा छ होइन। हुन त अब अहिले दुई तिहाईको सरकार भनेर बडो मक्ख छ एउटा टिम होइन, मक्ख छ। तर यो मक्खताभित्र चाहिँ त्यति धेरै युक्तिसङ्गत कुरा म देख्दिनँ, किनभने त्यहाँभित्र अहमता छ, उन्माद छ होइन, त्यहाँभित्र चाहिँ घमण्ड दम्भ धेरै छ, काम छैन, कुरा गएर चाहिँ तथा नाम गाली गर्दै हिँड्ने। एकजना कसैले प्रतिक्रिया दियो भने त्यसमा चाहिँ प्रधानमन्त्री नै फिल्डमा उत्रिनु पर्ने प्रतिवाद गर्न, त्यो कुरा चाहिँ ठिक हो जस्तो लाग्दैन। दाहालजीले पनि त्यसो गर्नुपर्ने जस्तो मलाई लाग्दैन। उहाँहरू संयमतापूर्वक तर सजगतापूर्वक सक्रियतापूर्वक चाहिँ उपलब्ध उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्दै टिकाउँदै बचाउँदै राष्ट्र र जनतालाई अगाडि बढाउनुको अलावा उहाँहरू आफै रसातलतिर गइसकेपछि जाँदै गरेपछि नै वास्तवमा अहिले के भइराखेको छ त भन्दाखेरि तपाईँको राज्य झन्पछि झन् झन्पछि झन् समस्या पर्दै गयो।
देश तपाईँको आँखामा, किनभने हिजो त देशकै लागि भनेर त्यत्रो आफ्नो समय दिनुभयो होइन, राजनीतिकाल बिताउनु भयो। अब के लाग्छ सर, हाम्रो देशको यो सबै परिवेशलाई हेर्दा, नेताहरूको चालढाल हेर्दा, यो देशको गति हेर्दा देश कतातिर गइराखेको छ र यो देशले पाउने यही तरिकाले जाने हो भने देशले के प्राप्ति गर्छ, अब देशका नेपाली जनताले के पाउलान्?
होइन, अब देश चाहिँ सङ्गीन मोडमा छ होइन। हुन त अब अहिले दुई तिहाईको सरकार भनेर बडो मक्ख छ एउटा टिम होइन, मक्ख छ। तर यो मक्खताभित्र चाहिँ त्यति धेरै युक्तिसङ्गत कुरा म देख्दिनँ, किनभने त्यहाँभित्र अहमता छ, उन्माद छ होइन, त्यहाँभित्र चाहिँ घमण्ड दम्भ धेरै छ, काम छैन, कुरा धेरै छन्, फजुल खर्ची धेरै छ होइन, राज्यको ढुकुटी तहस नहस पारिएको छ। तर काम गर्नका लागि तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू छैनन्। योजना भयो भने कागजमा सीमित छन्, काममा छैनन्। त्यसैले गर्दा एकातिर यो छ होइन, यो चाहिँ एक ढङ्गले यथास्थितिवाद नै भयो। यथास्थितिवादी परिस्थितिमा देश गुजिरहेको छ। मलाई लाग्छ अब अगाडि जाँदाखेरि दुईटा बाटोमा एउटा बाटोमा देश जान्छ। एउटा अग्रगामी बाटो हो, अग्रगामी बाटो त्यति भरपर्दो छैन अझै। त्यसका लागि क्रान्तिकारी भन्ने शक्तिहरू एकजुट भएर लाग्दा राम्रो हुन्थ्यो, लाग्दैनन्, छिन्न भिन्न छन्, भनेको मान्दैनन् होइन। अब आफै जान्ने, जो जान्ने सुन्ने उहिले नमान्ने भने जस्तै नेपालमा छ होइन। अर्को कुरा चाहिँ के छ भने अहिले दरबारीय शक्ति पनि यसो सलबलाइरहेको भन्ने कुरा यसो अब सामाजिक सञ्जाल आदिहरूमा देखिन्छ।
देखिन्छ।
दरबारीय शक्तिले कतिसम्म दम देला भन्ने कुरा त फरक भयो, तर मलाई के लाग्छ भने दरबारीय शक्ति त्यसरी जुर्मुराउनु, त्यसरी सलबलाउनुको पछाडि अहिलेको सत्ताधारी शक्ति र क्रान्तिकारी भन्ने शक्तिहरू कमजोर हुनुको परिणति हो।
एकदमै
सिधा कुरा हो यो, लाटाले पनि बुझ्छ। त्यस कारणले चाहिँ यो प्रतिगमनकारी परिस्थिति सिर्जना नहोस् भनेर आम जनता सचेत हुनुपर्छ। र अहिलेको सत्ताधारी शक्तिले यो धेरै आफूलाई अहमतावादी बनाउनु हुँदैन, उन्मादी, सबै जाने सुनेको आफै, सबै चाहिँ अब भगवान बर्मा जस्तो ठान्न हुँदैन। सरकारमा गएपछि विनम्र पनि हुनुपर्छ। सरकारमा गएर चाहिँ तथा नाम गाली गर्दै हिँड्ने, एकजना कसैले प्रतिक्रिया दियो भने त्यसमा चाहिँ प्रधानमन्त्री नै फिल्डमा उत्रिनु पर्ने प्रतिवाद गर्न, त्यो कुरा चाहिँ ठिक हो जस्तो लाग्दैन। दाहालजीले पनि त्यसो गर्नुपर्ने जस्तो मलाई लाग्दैन। उहाँहरू संयमतापूर्वक तर सजगतापूर्वक सक्रियतापूर्वक चाहिँ उपलब्ध उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्दै टिकाउँदै बचाउँदै राष्ट्र र जनतालाई अगाडि बढाउनुको अलावा उहाँहरू आफै रसातलतिर गइसकेपछि जाँदै गरेपछि नै वास्तवमा अहिले के भइराखेको छ त भन्दाखेरि तपाईँको राज्य झन्पछि झन् झन्पछि झन् समस्या पर्दै गइराखेको छ। देशको राजनीति या त अघि जानुपर्छ या त पछि जान्छ, तर यथास्थितिमै सधैँ रहन्न। पछि नजाओस्, अघि नै जाओस्। अघि जानका लागि अघि जाने, अघिल्लो बाटो लिन्छौँ जान्छौँ भन्नेहरूको सद्बुद्धि पलाउनु पर्यो। उनीहरूमा चाहिँ सद्बुद्धि भएन, उनीहरूमा अहमता भयो, घमण्ड भयो, एक्लोपना भयो होइन। अब आफ्नो आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै मान्छेहरू लागिरहेका छन्। राज्य बनाउँछौँ, देश बनाउँछौँ भन्ने मान्छेहरूले कमसेकम विरत, अलिकति विरत फराकिलो सोच दायरा बनाएर गए पनि त हुन्थ्यो होला।
एकदमै।
मेरो कुरा यही हो।
हस्, अन्तमा अब आम नेपाली जनताका लागि तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
आम नेपाली जनताहरूको लागि दुई तिनवटा कुरा भन्न चाहन्छु। एउटा त अब राजनीति सबैले बुझ्नुपर्छ। राजनीति एउटा दुईटा कसैले ठेक्का लिएर।